पत्रकार महोदयहरू सम्पूर्णमा म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, अभिवादन छ। र पत्रकार मित्रहरू आफ्नो यथास्थानमा आसन ग्रहण गर्ने निम्ति म अनुरोध गर्दछु। र आज यो हामी पत्रकार सम्मेलन गर्न गइरहेको छौँ र यो पत्रकार दमक मञ्चको तर्फबाट अध्यक्ष कमन देवानले आफ्नो भनाइ राखिदिन म अनुरोध गर्दछु।
जारी भएको रहेछ, पत्रकार साथीहरूको हात हातमा पुगिसकेको छ। यो विद्यालयको निमित्त प्रअ नियुक्तिको प्रक्रियामा चाहिँ नियमसङ्गत नभएको भन्ने कुरा चाहिँ पत्रकार मञ्चमा उहाँहरूले जाहेर गरिसकेपछि यसको सम्बन्धमा चाहिँ पत्रकार भेटघाट गर्ने र आफ्ना कुराहरू राख्ने भनेर सर म्याडमहरू आउनुभएको भएर यो कार्यक्रम चाहिँ उहाँहरूले अनुरोध गरे बमोजिम पत्रकार साथीहरूलाई हामीले बोलाएका हौँ। बाँकी कुरा चाहिँ यो विषयमा विज्ञप्ति पनि आइसकेको हुनाले यो विज्ञप्ति वाचनसँगै आफ्ना कुराहरू राखिदिनु हुन म सम्बद्ध शिक्षक त्यहाँका सहायक प्रअ शक्ति साम्बाजी हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्छु। धन्यवाद।
म सरस्वती रूपमा श्री विद्या सिर्जनात्मक मावि यो माङसेबुङ 4 इलामको यो भर्खरै बितेको मितिबाट विद्यालयमा उत्पन्न भएका समस्याहरूको बारेमा म यहाँ पत्रकार मञ्च दमकको यो हलबाट हाम्रा समस्याहरू, व्यतिथि जस्ता कुराहरू, व्यतिथिजन्य जस्ता कुराहरू म यहाँहरू समक्ष सार्वजनिक गर्न म लागिरहेको छु। र मैले यहाँ टिका टिप्पणी पनि गरेर ल्याएको छ, यसलाई सार्वजनिक गर्न म अनुमति पनि चाहन्छु। प्रेस विज्ञप्ति मिति 2082-7-18। विवेश अध्यक्षज्यू श्री विद्या सिर्जनात्मक मावि माङसेबुङ इलाम। विषय ध्यान आकर्षण गरिएको बारे। विद्यालय समृद्ध समाज निर्माणका आधार, शिक्षा आर्जन गर्ने विद्याको मन्दिर एवं समृद्ध समाजको ऐना हो। यस्तो पवित्र विद्यालय क्षेत्रमा कुनै एउटा व्यक्ति वा वर्गको स्वार्थमा विद्यालयको शान्तिपूर्ण वातावरण खलल पार्नु हुँदैन भन्ने कुरालाई आत्मसात गरी अगाडि बढ्नुको अतिरिक्त शान्तिपूर्ण विद्यालयको आर्थिक, शैक्षिक र प्रशासनिक वातावरण माथि खैला बैला हुने गरी इलाम जिल्लाको माङसेबुङ गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित श्री विद्या सिर्जनात्मक मावि मार्चेबुङमा कार्यरत पूर्व शिक्षक देवीरमण ढकालले विद्यालय व्यवस्थापन समितिको म्याद मिति 2082-1-13 गतेकै दिन गुज्रिएको अवस्थामा पुनः समिति गठन नगरी मनमानी ढङ्गले षड्यन्त्रपूर्ण कार्यहरू गरेकोमा उहाँको नियतमा खोट देखिन्छ। उहाँले आजसम्म पूर्व प्रअ भई जति पनि कार्यहरू भ्रष्टाचार ढाकछोप गर्न गरिएको बुझिन्छ। उहाँको अनिवार्य अवकाश दसैँ बिदाको बेला मिति 2082-6-14 गते रहेको तर निज अवकाश शिक्षक देवीरमण ढकालले अघिल्लो दिन सार्वजनिक बिदाको मिति 2082-6-13 हाली विद्यालय खुलेको दिन मिति 2082-6-23 गते विद्यालयमा उपस्थित भई म सहायक प्रअ शक्तिकुमार साम्बा हुँदाहुँदै साथै हामी तीनजना वरिष्ठ शिक्षकहरूको मर्यादा क्रम मिचेर सबैभन्दा कनिष्ठ शिक्षक रामप्रसाद आचार्यलाई शिक्षा ऐन 2028 नौ संशोधन विपरीत अवैधानिक रूपमा कसैलाई जानकारी नदिई सुटुक्कै निमित्त प्रअको जिम्मेवारी सुम्पिनुमा ठूलो आर्थिक अनियमितता रहेको ठम्याई साथ घोर आपत्ति छ। मैले जिल्ला शिक्षा समन्वय इकाइमा सम्पर्क गर्दा समन्वय इकाइ प्रमुखले तीनजना वरिष्ठ शिक्षकहरूको सूची सहितको पत्र गाउँपालिकामा पेश गरी बोधार्थ मलाई पठाई समिति गठन गर्न भन्नु भए अनुसार मैले मिति 2082-6-26 गते शिक्षा शाखा माङसेबुङमा पत्र बुझाई आएपछि समिति गठन गर्न लाग्दा अवैधानिक रूपमा दिएको निमित्त प्रअ रामप्रसाद आचार्यले मेरो कार्यमाथि हस्तक्षेप गरे।
शिक्षा शाखाले परिपत्र पठाएको साथै उहाँलाई नै काम सुचारू गर्न भनिएको भनी अगाडि बढ्नुभयो। उहाँले मेरो कार्यप्रति दबाब र हस्तक्षेप गरी मिति 2082 साल 13 गतेको दिन स्टाफहरूमा बिना सूचना स्टाफ मिटिङ राखी 2 जना स्थायी शिक्षक बिदामा बसेको समय पारेर 3 जना स्थायी शिक्षकहरूलाई सरसल्लाह नै नगरी आफू मनोमानी आफ्नो अनुकूलको स्थानीय तह प्रावि अनुदान कोटाको शिक्षकलाई शिक्षक प्रतिनिधि छनौट गरी सोही दिन विवेशको मिटिङमा पठाइयो। पूर्व प्रहरले बनाएको अवैधानिक निमित्त प्रअ रामप्रसाद आचार्य आफू सदस्य सचिव भई रातारात सुनियोजित ढङ्गले षड्यन्त्र गरी आफू अनुकूलकै विवेश समितिका सदस्यहरू छनौट गरी समिति गठन भएकोले यसरी जालजेल गरी सबै शिक्षा ऐन नियमावली मिचेर गरिएको काम कारबाहीहरू तुरुन्त सच्याउन अनुरोध गर्दछु। यसरी विद्यालय सहायक प्रअ र अन्य सिनियर शिक्षकहरू हुँदाहुँदै विद्यालय व्यवस्थापन समितिको म्याद गुज्रिएको बहाना बनाई विद्यालयको आर्थिक, प्रशासनिक र शैक्षिक जिम्मेवारी सहितको निमित्त प्रअ दिनुले विद्यालयको आर्थिक चलखेल गर्न खोजिएको, सिनियर शिक्षकहरूमाथि अपमान गरिएको ठम्मै छ। यस किसिमको शिक्षा नियमावली विपरीत कदमलाई तुरुन्तभन्दा तुरुन्त सच्याई आवश्यक निर्देशन दिएको शिक्षा शाखा मङ्सेबुङको पत्रमाथि हस्तक्षेप गरी मलाई निर्देशन आयो भने अघि बढ्छु भनी रामप्रसाद आचार्य सरले विद्यालयको सदस्य सचिव भई शिक्षक प्रतिनिधि आफू अनुकूल छनौट गरी विवेश गठन गरिएको। यसरी सम्पूर्ण अवैधानिक कार्यहरू सम्बन्धित निकायले निज पूर्व प्रअ र उहाँले आफू अनुकूल बनाउनु भएको निमित्त प्रअले आजसम्म जे जति शिक्षा ऐन नियमावली विपरीत गर्नुभएको कार्यहरू खारेज हुनुपर्छ भनी सर्वसाधारणमा मिडिया कर्मी सम्पूर्णमा गम्भीर ध्यान आकर्षण गरिन्छ। हाम्रा माग मुद्दाहरू मिति 2081 2/29 गते बीबीएसको बैठकले सप्रअ सहायक प्रअ म शक्तिकुमार साम्बालाई नियुक्ति गरी विद्यालयको कामकाजमा कार्य गर्दै आएको तर शिक्षा ऐन विपरीत अवकाश शिक्षक देवीरमण ढकालले नियतवश दिएको अवैधानिक निमित्त प्रअले गरेका आजसम्मका सबै कार्यहरू खारेज हुनुपर्ने। शिक्षा नियमावली 2059 नौ संशोधनको परिच्छेद 17 को नियम 93 को उपनियम 12 बमोजिम वरिष्ठतम स्थायी शिक्षकहरू मध्येबाट निप्रको नियुक्ति हुनुपर्ने। शिक्षा नियमावली विपरीत नियुक्ति निप्रअ र हालसम्म उहाँले गरेका सम्पूर्ण कार्यहरू खारेज हुनुपर्ने। 4मा विद्यालयको आर्थिक आय व्यय चुस्त दुरुस्त र पारदर्शिता हुनुपर्ने। माथि उल्लेखित मागहरू 5 दिनभित्रमा पुरा नभए कानुनी प्रक्रियामा अघि बढ्न बाध्य हुनेछौँ। र सहायक शक्तिकुमार साम्बा सहायक प्रअ, हिमकला चम्लागाई शिक्षक, मनिला राई शिक्षक, सिनियर शिक्षकहरू। समन्वय इकाइ इलाम प्रमुख डम्बर सर, डम्बर सुवेदी सरसँग मैले सम्पर्क गरेको थिएँ। सर, हाम्रो स्कुलमा त यस्तो यस्तो खालको व्यथिति कार्य सुरु भयो, व्यथिति कदम सुरु भयो र अबको कदम के गर्नुपर्छ भनेर मैले सल्लाह लिँदाखेरि उहाँले मलाई एउटा सल्लाह दिनुभएको थियो। तपाईँहरू सिनियर टिचरहरू, 3 जना सिनियर टिचरहरू हुँदाहुँदै त्यो कनिष्ठ शिक्षकलाई त्यसरी निमित्त दिनु मिल्दैन, तर निमित्त दिँदा पनि हेड सरले त्यो अवकाश हेड सरले, पूर्व हेड सरले दिनु मिल्दैन, त्यो विवेश समितिले निमित्त दिने त्यो कार्य हो, विधि हो। त्यसले गर्दाखेरि सरासर त्यो कदम अवैधानिक छ, त्यो गैर कार्य छ भनेर उहाँले तपाईँ त्यो 3 जना सिनियर टिचरहरूको हस्ताक्षर सहितको एउटा निवेदन बनाएर माङ्सेबुङ शिक्षा शाखामा थम्याउनु र तपाईँ आफ्नो कार्यभार सम्हाल्नु भनेर मलाई निर्देशन गरिएको थियो। र त्यही मुताबिक मैले 26 गते एउटा निवेदन ठेलेको थिएँ। त्यो निवेदनको ढाँचा पनि मैले त्यहाँ राखेको छु र त्यो निवेदन मैले त्यसरी ठेल्दाखेरि त्यही दिन 12:30 बजीतिर निवेदन चाहिँ मैले शिक्षा शाखा प्रमुखलाई थम्याएँ र अब विवेक समिति गठन गर्नुपर्ने त्यहाँको निकास हो र विवेक समिति गठन गर्नुको लागि मलाई ताकेता पत्र दिनु पर्यो सर भनेर मैले त्यसरी जिकिर गर्दाखेरि वैशाखमै समिति गठनको लागि पत्र गइसकेको हुनाले तपाईँलाई आवश्यक पर्दैन, तपाईँ जानु भनेर फर्किनु भनेर सल्लाह दिनुभयो। म त्यसरी फर्केँ र त्यही 26 गते केही दिन फेरि ताकेता पत्र बनाएर यो राम गैर निमित्त होइन गैर निमित्त राम सरलाई, रामाचार्य सरलाई 3 बजे 26 गते 3 बजेर 34 मिनटमा मलाई मोबाइलमा यो म्यासेज आयो भनेर भन्नुभयो। भनेपछि म 26 गते 12:30 1 बजेसम्ममा माथि त्यसरी ताकेता पत्र माग्दै गर्ने मान्छे मलाई नदिनु होइन, तपाईँको वैशाखमै पत्र गइसकेको छ भने आलटाल गर्नु, ठ्याक्कै 1-1.5 घन्टा पछाडि चाहिँ पत्र बनाएर होइन फेरि यो गैर निमित्त सरलाई चाहिँ अब यसरी मोबाइलमा एसएमएसमा चाहिँ पत्र हालिदिनु, यो कतिको होइन वैधानिक कुरा होइन, यो कतिको चाहिँ सम्भव कुरा, यो कस्तो कुरा हो भन्ने कुरा चाहिँ तपाईँ हामीले ख्याल गर्नै पर्ने हुन्छ। भने अब म फर्केँ, म विद्यालयमा आएँ र म आफ्नो गतिविधि अगाडि सुरु गर्छु, म सहायक प्रअ पनि हो भनेर म अगाडि बढ्दै गर्दाखेरि अनि वडा अध्यक्ष त्यहाँका मान्यगण्य साथीहरूसँग सबै सल्लाह गरेँ र 2 र 3 गते एउटा फिक्स गरेर के अरे अध्यक्षसँग सल्लाह गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने खालको साथीहरूबाट सल्लाह भएपछि अध्यक्षज्यूले पनि ताकेता पत्र चाहिँ 7 दिनभित्र विवेक गठन गरेर जानकारी गरिसक्नुपर्ने ताकेता पत्र आएको छ र यसको लागि चाहिँ हामीले काम गर्नुपर्ने चाहिँ छ भनेर भन्नुभयो। अब 27 गते, त्यो दिन 27 गते थियो, 27 गते तपाईँको राम आचार्य आफ्नो आफन्तजनको घटना भएर उहाँ बिदामा रहनु भएको थियो र म भोलि आज तोक्न सकिनँ, म तपाईँलाई भोलि तोक्छु, मेरो सेड्युलहरू होइन जुट्न सक्छ भनेर भोलि तपाईँलाई 10:30देखि 11 बजेमा तपाईँलाई फिक्स गर्छु समय होइन तिथिमिति भन्ने कुरा ल्याएँ होला भनेर 28 गते त्यसरी पर्खाइमा बसियो। तपाईँको 10:30 बित्यो, 11 बित्यो होइन, 11:30 बित्यो, कुरा आएन। तर हाम्रो गैरका होइन गैर यो निमित्त प्रअ चाहिँ 10, 15, 20, 25, 10 बजेर 20-25 मिनट जाँदै गर्दाखेरि बित्दै गर्दाखेरि मलाई यस्तो खालको अख्तियार पत्र आयो, जिम्मेवारी पत्र आयो, 26 गते 3 बजेर 34 मिनटमा यो पत्र आएको छ म्यासेजमा, मलाई यसरी चाहिँ जिम्मेवारी आएको हुनाले म अगाडि बढ्नुपर्ने भयो भनेर उहाँ अगाडि बढ्नुभयो। भनेपछि अब त्यहाँ वडा अध्यक्षले पनि अलिकति आलटाल गरेको देखियो होइन। अब त्यो समग्रमा अब यो पत्रमाथि चाहिँ ठाडो हस्तक्षेप भएको चाहिँ मेरो हाम्रो ठम्मै रह्यो होइन, मेरो ठम्मै रह्यो र मैले सामाजिक सञ्जालमा स्ट्याटसहरू पनि होइन छाडिदिएँ त्यही अनुसारको। र यो गतिविधि चाहिँ यस्तो देखिन्छ होइन, यो हस्तक्षेप रह्यो। अब अगाडि भनेको अब विवेक गठन भेलाहरू पनि गरे होइन, भेला गरियो, भेला भयो। अब विवेक समितिको आधा पनि पुरा गरेर हिजो अस्तिको दिन शुक्रबार होइन म्याडम, त्यो आइतबारको, आइतबार होला, आइतबारको दिन चाहिँ विवेक समितिको अध्यक्ष पनि टुङ्गो लागे। त्यो वडा अध्यक्ष नै विवेक समितिको अध्यक्ष पनि टुङ्गो लागेको छ होइन, उहाँ नै बन्नु भएको छ। अब यो उहाँहरूको यो माङ्सेबुङ अर्थात् पालिकादेखि लिएर वडा, वडादेखि लिएर होइन स्कुल, विद्यालय, विद्यालय, वडा र पालिकाको एउटा यो चाहिँ अलिकति नियतवश जस्तो देखिन्छ, ठाडो हस्तक्षेप भएको चाहिँ देखिन्छ। यसलाई अब कसरी पत्रकार महोदयहरूले अब के अरे बुझाइ गर्नुहुन्छ, यसको टिका टिप्पणी कसरी गर्नुहुन्छ, टिका टिप्पणी गरेर सार्वजनिक गर्न म अनुरोध गर्छु।